यो सबैजनालाई अभिवादन, जय मसीह। हामी निरन्तर अगाडि बढ्नेछौँ। मलाई लाग्छ तपाईँहरू चाहिँ सबैजना कुशल हुनुहुन्छ र वचन सुन्नको लागि तयारी हुनुहुन्छ भन्ने मैले सोचेको छु। वचन विशेष गरी आजभोलि होइन बाइबल चाहिँ बोक्नुहोस् भन्दाखेरि पनि अब गाह्रै हुन्छ होला, तपाईँले बोक्नु चाहिँ हुन्न होला, तर पनि बाइबल चाहिँ पढ्नुहोस्। अब जो जसले नेपाली जान्दैनन्, यो भन्नु त नहुने हो होइन, उहाँहरूको लागि चाहिँ अब मैले इङ्ग्लिसमा पनि ल्याइदिएको छु, त्यहाँ हेर्नुहोस् र आफ्नो केटीमा पनि हेर्नुहोस्, म पढ्नेछु। प्रभुको दिन भनेर छ शीर्षक चाहिँ, the day of the Lord. यो चाहिँ पहिलो थेसलोनिकी 5 अध्यायको 1 देखि म आज 28 पदसम्म छ भए तापनि 22 पदसम्म मात्रै पढ्नेछु, किनभने 28 पदसम्म चाहिँ 23 देखि उता चाहिँ पावलले आशिषहरूको कुराहरू मात्रै बोल्नुभएको छ, तर त्योभन्दा अगाडि चाहिँ निर्देशनहरू दिएको छ। त्यो कारणले गर्दाखेरि हामी यो हेर्नेछौँ। तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिमीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका अन्धकार र अन्धकारका सन्तान होइनौ। यसकारण अरूहरू झैँ हामी नसुतौँ र जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीको पाता र मुक्तिको आशाको तोप लगाऔँ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। उहाँ हाम्रो निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ र सुतेका हौँ, जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। त्यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूको माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन्, तिमीहरू र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिमीहरू आपसमा मेलमिलापमा बस। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ। राम्रो सुन्नुहोस् है, अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ शान्ति आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहौ, सबै किसिमका खराबीबाट अलग बस। आमेन। मैले अघि भने म 22 सम्म मात्रै लिन्छु, त्यहाँदेखि उता भनेको। अब हामीले यो थेसलोनिकीको पुस्तक चाहिँ पावल एथेनमा रहँदाखेरि थेसलोनिकीमा पहिले नै गएर चाहिँ प्रचार गरेको र त्यहाँ बस्न गाह्रो भएपछि, त्यहाँ सतावट आएपछि पावल फेरि फर्केर जान सकेन। पावलले भनेको छ, उसले उत्कट इच्छा गरे तापनि, फर्केर जाने इच्छा गरे तापनि दुष्टले, दियाबलसले बाटो छेकिदिएको छ। अनि तर पनि जसोतसो तिमोथीलाई त्यहाँ पठाएको र तिमोथीले त्यहाँबाट फर्केर आउँदाखेरि असल खबर ल्याएपछि पावल एकदम अत्यन्तै खुसी भएर यो पत्र लेखिरहेको छ। अनि भनिन्छ थेसलोनिका विश्वासीहरू एकदमै राम्रा थिए, उनीहरू आत्मामा बढिरहेका थिए, सतावट भइरहेको थियो, कतिजना त मारिएका पनि हो। अनि त्यो समयमा मारिएकाहरू के हुन्छन् होला, मरेकाहरू के हुन्छन् होला भन्ने उनीहरूको कौतूहलता थियो, किनभने ख्रीष्ट आउनुहुँदा त उनीहरू चाहिँ जीवित रहँदैन। त्यसको प्रश्नको उत्तर चाहिँ अस्ति 4 अध्यायमा दिएको थियो। आज 5 अध्यायमा हामी निरन्तर यसलाई हेरेर जानेछौँ अगाडि। अनि हामी राम्रो छौँ विश्वासीहरू भन्दाखेरि सुन्न कति मजा आउँछ, तर जब हामी राम्रो हुँदै जान्छौँ अनि सिकाउनेहरूलाई पनि अझै सिकाउन सजिलो हुन्छ, किनभने फलाउलाई जता बटार्नु मन पर्यो त्यसलाई तताएपछि मात्रै पिट्न मजा आउँछ। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर अझै कडाको साथ, कडाको साथ, कडाको साथ अन्तिममा कडा गरेर पावलले लेखेको हामी देख्छौँ। र आज हामी यो 5 अध्यायलाई हेर्दै गर्दा र पढिसक्दाखेरि के देख्यौँ भन्दाखेरि the second coming of Jesus will be sudden and unexpected. Main idea चाहिँ यो, the second coming of Jesus will be sudden and unexpected. यीशुको दोस्रो आगमन चाहिँ अचानक र अप्रत्याशित हुनेछ, हामीले नसोचेको बेलामा हुनेछ। जसरी चोरले कति समयमा आक्रमण गर्ने हो, चोर कति बजी छिर्ने हो, कहिले आउने हो थाहा हुँदैन, चोरले जस्तै हामीलाई झुकाउनेछ भन्नु खोजेको। तर यहाँ भन्छ, तर हामी ज्योतिका सन्तान भएको कारणले गर्दाखेरि, हामी दिनको सन्तान भएको कारणले गर्दाखेरि, हामी अन्धकारको सन्तान नभएको कारणले गर्दाखेरि, हामी जहिले पनि सचेत रहने जाति भएको कारणले गर्दाखेरि अब यो ख्रीष्टको आगमनले हामीलाई झुकाउने छैन भन्नु खोजेको छ यहाँ। अब हामी अगाडि बढ्नेछौँ। The second coming of Jesus will be sudden and unexpected. Therefore, believers must remain spiritually vigilant. Verse 1 to 11. यीशुको दोस्रो आगमन अचानक र अप्रत्याशित हुनेछ, त्यसकारण विश्वासीहरू आध्यात्मिक रूपमा भनेको आत्मिक रूपमा सतर्क अथवा सचेत रहनुपर्छ। Hallelujah. Believers must remain spiritually vigilant means spiritually alert. विश्वासीहरूलाई आध्यात्मिक रूपमा सतर्क रहन पावल आग्रह गर्छन्, किनभने प्रभुको दिन चाहिँ अथवा ख्रीष्टको आगमन चाहिँ रातमा चोर आए झैँ अथवा चोर आए जस्तै अप्रत्याशित हुनेछ। त्यो अचानक हुनेछ, त्यो आँखाको एक निमेषमा हुनेछ। अनि त्यो समयमा तयारी अवस्थामा रहेकाहरू मात्रै झुक्किने छैन, तर तयारी नरहेकाहरू चाहिँ झुक्किनेछ भन्छ। ख्रीष्टको आगमनको सही समय अज्ञात छ, तर हामी विश्वास गर्छौँ यो हुने नै छ। कतिखेर हुन्छ हामीलाई थाहा छैन, तर हामी तयारी रहन्छौँ। विश्वासीहरूले जसरी संसार परमेश्वरसँग डराउँदैन, त्यो निर्भय संसार जस्तै होसियारी नगरिकन रहने होइन, तर निरन्तर तयारी अवस्थामा रहनुपर्छ भन्ने पावलको थेसलोनिका मण्डलीलाई सन्देश हो, सुझाव हो। किनभने त्यो मण्डली चाहिँ असल छ। अब असल मण्डलीलाई अझै सम्झाउँछ कि तयारी रहनु। हामी ज्योतिका भएकाले, हामी रातका नभएको कारणले गर्दाखेरि, हामी दिनको सन्तान भएको कारणले गर्दाखेरि, हामी दिनको भएको कारणले गर्दाखेरि सतर्क रहनुपर्छ, संयमी हुनुपर्छ, विश्वास, प्रेम र आशामा जरा गाडिएको हुनुपर्छ।
अनि म यतिखेर बिरामी धेरै भएँ, यो हप्तामा बिरामी छु। धेरैजना मलाई सुझाव पनि गर्नुभयो रेस्ट गर्नुहोस् भनेर, तर मलाई यो वचनहरूले मलाई यति उत्साह दियो। म बिराम पनि निकै साह्रो हुँदै जानु, अनि म यही च्याप्टरमा पढ्दै जानु। अनि मलाई चाहिँ यो च्याप्टरले चाहिँ मलाई चाहिँ एकदम उत्साह दिइरहेको छ। हामी रातको साटा के हो भन्दाखेरि दिनको भएकोले चाहिँ हामीले नैतिक एउटा भन्छ नि सुस्तता, नैतिक सुस्तता, यो बुझ्नु तपाईँ सक्नुहुन्छ कि हुँदैन? नैतिक रूपमा मान्छेले जब गति छाड्छ नि आफ्नो जिम्मेवारी केही पनि गर्दैन। आध्यात्मिक निन्द्रा भन्ने बुझ्नुपर्छ त्यसलाई चाहिँ। यसलाई आध्यात्मिक रूपमा चाहिँ निधाएको अवस्था र मादक पदार्थबाट चाहिँ अलग बस भन्छ। नैतिक सुस्तता र मादक पदार्थबाट चाहिँ अलग बस्नु भन्छ यहाँ। We must avoid moral sluggishness and spiritual sluggishness and intoxication भन्छ अङ्ग्रेजीमा। कतिजना पास्टरहरूले भन्छ होइन मादक पदार्थ खाँदा हुन्छ होला, किनभने हुन्छ खाँदा त हुन्छ होला, के हुन्छ मलाई थाहा छैन, म खाँदिनँ त मलाई थाहा छैन के हुन्छ। तर यो बाइबलको पदहरू हेऱ्यो भने त सायद यो अँध्यारो चाहिँ ज्योतिको सन्तान हुँदैन भने नि अँध्यारोमा रहनेहरूले मात्रै पिउँछन् भनेको छ त। यहाँ लजिक लाउँदाखेरि त खास गरी त नखानु भन्ने बुझाउँछ, अनि अन्धकारको सन्तानहरू त फेरि ज्योतिको राज्यमा छिर्नै सक्दैन भन्छ त। हामी सबै ज्योतिको सन्तान र दिनको सन्तान हो भन्छ पद 5ले। 5 पद हेऱ्यौँ भने we are all the children of light and the children of day. त्यसकारण हामी रातमा जस्तो हामी गर्दैनौँ, हामी उज्यालो दिनमा छौँ भन्ने कुरामा हामी मनमा राख्छौँ। त्यो कुरालाई हामी भुल्दैनौँ। पावलले मण्डलीलाई सुरक्षात्मक आध्यात्मिक भन्छ नि गियरमा लगाउन चाहिँ प्रोत्साहन गर्छ। हात के भन्छ हतियारहरू धारणा गर्न आग्रह गर्छन्, यहाँ प्रोत्साहन गर्छन्। हामीले विश्वास र प्रेमको छातीपाता पहिरेको हुनुपर्छ भन्छ। विश्वास अनि प्रेम, मसँग विश्वास छ प्रेम छैन त्यो काम लाग्दैन। तर विश्वास प्रेमको छातीपाता र मुक्तिको आशाको तोप। लडाइँमा जानेहरूले यहाँ तोप लगाएको हुन्छ। अरू ठाउँ आक्रमण गरे पनि गोलीले छेडे पनि हतपत मर्दैन होला, तर यहाँ छेड्यो भने मर्छ मान्छे। छातीमा लाग्यो भने मान्छे मर्छ। यहाँ भन्छ प्रेम र विश्वासको छातीपाता, मुक्तिको आशाको तोप लगाऊ। यो चाहिँ हतियार हो हामीले धारण गर्नुपर्ने। We must protect ourselves with the breastplate of faith and love and the helmet of the hope of salvation. यो कुराले तपाईँ र मलाई उत्साहित गर्छ। स्पिरिचुअल स्लगिनेस भनेको चाहिँ के हो भन्दाखेरि आत्मिक रूपमा कमजोर, निदाएको। मोरल स्लगिनेस भनेको चाहिँ नैतिक रूपमा सुस्ताएको, पतन भएको भन्ने छ। मण्डलीमा आत्मिक रूपमा जब मान्छे सुस्ताउँछ त्यो नैतिक रूपमा पनि एकदमै सुस्ताउँछ। अनि नेपालीमा ठेस भाषामा भन्यो भने चाहिँ त्यसलाई चाहिँ गति छाडा भन्छ। गति छाडा भएपछि चाहिँ उसले आफू मात्रै निराश हुँदैन, अरूलाई पनि निराश बनाउँछ। Let's go ahead, हामी अगाडि जाउँ। यस सतर्कता जुन पावलले निर्देशन गरिरहेछ सतर्क गर्नुको लागि, यस सतर्कताको चाहिँ अन्तिम लक्ष्य चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तिम लक्ष्य चाहिँ पारस्परिक सुधार हो। The ultimate goal of this vigilant is mutual edification. विश्वास मसँग राम्रो छ, म राम्रो छु, प्रार्थनामा राम्रो छु, सबै कुरोमा राम्रो छु, अगमबाणी पनि बोल्छु, अन्य भाषा पनि बोल्छु, अन्य भाषालाई भनौँ त्यसको अर्थहरू खोल्ने पनि मसँग छ होला, तर हामीसँग जिम्मेवारी बोध छैन, प्रेम छैन भने यो सब केही पनि होइन, झ्याइँ झ्याइँ गर्ने बेनतालको घन्टी मात्रै, विश्वको घन्टी मात्रै भनेर कोरिन्थीको पुस्तकले भन्छ नि, पहिलो कोरिन्थी 13 अध्याय। आज हामीसँग कस्तो छ, कस्तो विश्वास छ? The ultimate goal of the vigilance is mutual edification. यस सतर्कताको अन्तिम लक्ष्य चाहिँ पारस्परिक सुधार हो। पारस्परिक सुधार जब हामी भन्छौँ नि, हामीले एक अर्काको केयर गर्नुपर्छ। यो मण्डली कसरी चलिरहेको छ सबैले जिम्मा लिनुपर्छ। हामीलाई ख्रीष्टको छुटकाराको प्रतीक्षा गर्नु भनेको छ। अनि त्यो ख्रीष्टको प्रतीक्षाको अथवा ख्रीष्टको छुटकाराको अथवा त्यो उद्धारको प्रतीक्षा गरेर रहँदै गर्दाखेरि एक अर्कालाई हामीले प्रोत्साहन गर्नुपर्छ, एक अर्कालाई हामीले निर्माण गर्नुपर्छ। We are called to encourage one another and build each other up while waiting for the coming of Jesus Christ. हामी क्रोधको लागि होइन, तर के को लागि नियुक्त भएको छौँ? ख्रीष्ट येशू मार्फत अथवा ख्रीष्ट येशूद्वारा अनन्त जीवन पाउनको निम्ति, त्यो उद्धार प्राप्त गर्नको निम्ति हामीलाई अघि नै नियुक्ति गरिएको छ। We are not destined for wrath, but for eternal salvation through Jesus Christ. हामीले प्रभुको दिनको प्रतीक्षा गर्नुपर्छ। अनि यो प्रतीक्षा चाहिँ गर्दाखेरि चाहिँ एकअर्कालाई हामीले निर्माण गर्नुपर्छ। एकअर्कालाई निर्माण गर्नु भनेको मण्डली मार्फत हामी त्यो गर्छौँ, समुदाय मार्फत हामी त्यो अगाडि बढ्छौँ। अनि चर्च भनेको चाहिँ पनि समुदाय हो। Church means community. Church भनेको एक्लेसिया। एक्लेसिया भनेको के भन्दाखेरि उच्च बोलावट पाएका मानिसहरूको समूह हो। चर्च भनेको के हो? कम्युनिटी। यसमा हाम्रो जिम्मेवारी पुरा गर्नु छ। हामीले एकअर्काको वास्ता, एकअर्कालाई चाहिँ हामीले निर्माण गर्नुपर्छ। प्रभुको आगमनको म तयारीमा छु आम्मामा भन्छ, प्रार्थना कुनामा गएर गर्नुहोस्, तर बाहिरी जिम्मेवारी दिएको किन नगर्ने? खेतीपाती असल होस् भनेर तपाईँ प्रार्थना गर्नुहोस्, तर तपाईँ खेतीपाती गर्नुहुन्न, उब्जनी हुन्छ? यहाँ मण्डलीमा किन हामीले यो कुरा गर्दैछौँ भन्दाखेरि तपाईँहरूलाई मैले यो वचन आज छानेर लेख्थेँ, तपाईँले पास्टर बाबुले छान्नी छान्नी लिएर हामीलाई हिर्काउनु भयो भन्थ्यो। मैले यो वचन पुरा प्रचार गर्न नसकौँ मेरो जिन्दगीभरिमा, तर म एउटा बुक खोलेपछि म अगाडि बढेको कारण चाहिँ मेरो यो हो। त्यस कारणले हामीले पनि प्रभुको दिनको प्रतीक्षा गरिरहँदाखेरि एकअर्कालाई निर्माण गर्ने अभ्यास बसालौँ। किनभने भन्छ हामी चाहिँ ज्योतिका सन्तान हौँ, हामी चाहिँ दिनका सन्तान हौँ, रातका अन्धकारका सन्तान होइनौँ हामीहरू। त्यसकारण हामी जागा बस्छौँ, सचेत रहन्छौँ हामी। किनभने सुत्नेहरू रातमा सुत्छन्, मद्य पिउनेहरू पनि रातमै पिउँछन् अनि मात्छन् भनेको छ। तर हामी चाहिँ दिनको हुनाले हामी सचेत हुन्छौँ, विश्वास र प्रेमका छातीपाता लगाएर त्यो उद्धारको आशाको तोप लगाएर हामी रहन्छौँ। Hallelujah. Therefore, let us stay alert, sober and grounded in faith, love and hope. Let us keep on encouraging one another and building each other up in the church. त्यसकारण हामी सतर्क, संयमी, विश्वास, प्रेम र आशामा दृढ रहौँ। हामी एकअर्कालाई प्रोत्साहन दिइरहौँ र मण्डलीमा एकअर्कालाई निर्माण गर्ने काम गरौँ। हालेलुया। जब मान्छे आत्मिक रूपमा कमजोर हुन्छ नि, निदाउँछ, ऊ नैतिक रूपमा ऊ कमजोर हुन्छ, नैतिक रूपमा ऊ एकदमै पतित हुन्छ, अनि उसले न आफूलाई सम्हाल्न सक्छ न अरूलाई नै इन्करेज गर्न सक्छ। छोडिदिए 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 भन्ने यिनीहरूको भाषा यस्तो हुन्छ, छोडिदिए मण्डलीको कुरा छोडिदिए, ए विश्वासको कुरा छोडिदिए, आफ्नोमा विश्वास छँदैछैन भइगयो, विश्वास भए पो त्यो कुरा आउँछ। त्यस कारणले गर्दाखेरि विश्वासद्वारा मात्रै यो कामहरू हुन्छ। याकुबले भन्छ नि, काम बिनाको विश्वास देखाऊ, तर म चाहिँ कामद्वारा मेरो विश्वास देखाउँछु। अब तपाईँ आफूले हेर्नुहोस् त, तपाईँको विश्वास छ कि छैन? तपाईँले विश्वास छ होला तपाईँको, म भन्छु, तर हामीलाई प्रमाणित गर्नुभएको छ? तपाईँको दाहिनेपट्टि बस्ने साथीलाई तपाईँले आफ्नो विश्वास प्रमाणित गर्न सक्नुभएको छ? आफ्नो परिवारलाई तपाईँले आफ्नो विश्वास प्रमाणित गर्न सक्नुभएको छ? म त त्यसरी सोध्छु फेरि। लागोस् कि मेरो आमालाई यस्तो लागोस् कि मेरो छोराको विश्वास छ, तपाईँको श्रीमतीलाई यस्तो लाग्यो कि मेरो श्रीमानको विश्वास छ, तपाईँको श्रीमानलाई यस्तो लाग्यो कि मेरी श्रीमतीको विश्वास छ। मण्डलीको लागि यो गरौँ होइन श्रीमान भन्यो भने ठेट भन्ने श्रीमानको के विश्वास? मण्डलीको लागि यो गरौँ होइन श्रीमती भन्दा ठ्याक त्यो कुरा छाडिदियो भन्ने श्रीमतीको के विश्वास? त्यस कारणले यसलाई भन्छ स्पिरिचुअल स्लगिसनेस, मोरल स्लगिसनेस भन्छ। जिम्मेवारी उठाउनुपर्छ हामीले। एक मुठी प्राण भइजालसम्म आफ्नो विश्वासमा बाँच्नुहोस्। त्यहाँदेखि उता प्रभुले लिनुहुन्छ हाम्रो आत्मालाई, त्यहाँदेखि उता प्रभुले सबै जिम्मेवारी उठाउनुहुन्छ। अघि गीत गायौँ नि हामी, यो हाम्रो घर होइन भनेर। अयुबले भनेको छ नि, म रित्तै आएँ म रित्तै जानु छ। तर त्यसो भनेर मात्र हुँदैन, विश्वास चाहिँ हुनुपर्छ है। किनभने ख्रीष्ट येशू अयुबभन्दा पछाडि आउनुभयो। ख्रीष्ट येशूले भन्नुभयो, तिमीहरूले अब माथि तिमीहरूले के गर, सम्पत्ति थुपार्ने काम गर। हालेलुया। र प्रभुको निम्ति हामी गर्छौँ नि, तपाईँको घरमा थुप्रेको देख्नुहुन्न तपाईँले चाहिँ दिएको देख्नुहुन्छ, तर प्रभुले चाहिँ तपाईँको निम्ति चाहिँ त्योभन्दा अगाडि प्रस्तुत गरेर दिनुहुन्छ। के त कसलाई हिँड्ने मन छैन सुनको सडकमा। दोस्रो, the second coming of Jesus will be sudden and unexpected. Therefore, believer must maintain a holy lifestyle. 12 to verse 15. येशूको दोस्रो आगमन अचानक र अप्रत्याशित हुनेछ, त्यसकारण विश्वासीहरूले पवित्र जीवनशैली कायम राख्नुपर्छ। हालेलुया। पवित्र जीवनशैली चाहिँ कायम राख्नुपर्छ। हामी नेपालमा हुँदा कस्तो राम्रो विश्वासी थियौँ, क्यानाडामा आएर पो हामी त खतम भएको त। के थाहा तपाईँ नेपालमा कस्तो हुनुहुन्थ्यो भनेर, किनभने देखिरहेको छु तपाईँ कस्तो हुनुहुन्थ्यो भने आज जस्तो हुन्छ त्यस्तै हुनुहुन्थ्यो होला, त्योभन्दा खराब हुनुहुन्थ्यो होला जस्तो लाग्छ। किनभने म चाहिँ खराब थिएँ। तपाईँले सोध्नुहोस् सुरेन्द्र कस्तो थियो भने नि, सुरेन्द्र त बदमास हो नि, त्यो मान्छेसँग त डर लाग्थ्यो भन्ने मान्छे बढी पाउनुहुन्छ तपाईँले। किनभने हामी चाहिँ निर्माण हुनुपर्छ, विश्वासले चाहिँ हामीलाई परिवर्तन गरेको हुनुपर्छ। पहिलो थेसलोनिकी 5 अध्यायको 12 देखि 15 पदसम्ममा के देखिन्छ भने प्रेरित पावलले यहाँ विश्वासीहरूको लागि एउटा व्यावहारिक प्र्याक्टिकल पवित्र जीवनशैलीको रूपरेखा प्रस्तुत गरिरहेका छन्। कस्तो हुनुपर्छ भनेर चाहिँ पवित्र जीवनशैलीको एउटा रूपरेखा चाहिँ प्रस्तुत गरिरहेको छ। यो चाहिँ हामीले लिनुपर्छ अनि यो चाहिँ अभ्यास गर्नुपर्छ हामीले। पावलले मण्डलीलाई आफ्नो आध्यात्मिक अगुवाहरूको उच्च कदर गर्नु, उच्च सम्मान गर्नु भनेको छ। तर वर्तमान मण्डलीमा अगुवाहरूको उच्च सम्मान हुँदैन, किनभने उच्च सम्मान गर्न लायकको अगुवाहरू छैन। यो दुईवटै कुरा हुन्छ। यहाँनिर अगुवा भएको कारणले होइन, तर जिम्मेवारीको निम्ति उठाउन सक्ने त्यो कामको लागि योग्य अगुवाहरूको कुरा गरिरहेको हो। यहाँ फेरि यहाँ जुनसुकै अगुवाको कुरा गरिएको छैन यहाँ, किनभने यहाँ भनेको छ के भन्छ भने अगुवाहरूको आदर गरेर शान्तिमा बस। अनि जो मान्छे शान्तिमा बस्दैन उसले अगुवाहरूको विरोध गर्न थाल्छ, मण्डलीको कुरा काट्न थाल्छ। अनि निष्क्रियहरूलाई सच्याउन, निष्क्रिय भनेको चाहिँ अघि मैले भने नि एकदमै आत्मिक रूपमा चाहिँ एकदमै निदाएको, आत्मिक रूपमा एकदमै अल्छे भएको, आत्मिक रूपमा भनेपछि अर्को भाषामा भन्छ चाहिँ डेड भन्छ त्यसलाई। तिनीहरूलाई चाहिँ सच्याउनु भनेको छ। अनि यो सच्याउने काम चाहिँ फेरि गाह्रो छ नि, कसले मान्छ? तपाईँलाई म अलिक सच्याउन चाहन्छु, तपाईँको अलिकति भनाइ ठिक छैन, तपाईँको यो विचार ठिक छैन भनिदिँदाखेरि तपाईँलाई कस्तो रिस उठ्छ हेर्नु त। यो तपाईँको अगुवालाई त्यो जिम्मेवारी दिएको छ बाइबलले। अनि पावलले यो अगाडि राम्रो छ, हजुरहरू राम्रो हुनुहुन्छ, तपाईँलाई मैले भनिबस्नु पर्दैन, भनिबस्नु पर्दैन भनेर अहिले अन्तिममा आएर चाहिँ किन भन्दैछ? किनभने परिपक्व विश्वासीहरूले मात्रै यो लिन सक्छ।
हालेलुया। असल मानिसहरूले मात्रै प्रभुको वचन लिन सक्छ, अरूले लिन सक्दैन, त्यो भन्नु खोजेको। अनि निराशमा परेकाहरूलाई चाहिँ प्रोत्साहन दिन, निराशमा एकदमै एकदमै हृदयमा एकदमै कमजोर भएकाहरूलाई उनीहरूलाई एकदमै प्रोत्साहन दिन भनिरहेछन्। अनि कमजोरहरूलाई चाहिँ मद्दत गर्न भनेको छ। अब मद्दत गर्न यदि कमजोरहरूलाई हो भने यो काम यति झन्झट लाग्छ हामीलाई, यो सबै कामहरू झन्झटिलो छ कमजोरहरूलाई मद्दत गर्न। अनि धैर्यवान हुन भनेको छ, सबैसँग धैर्यवान। त्यो कमजोरहरूलाई मद्दत गर्दाखेरि आफू धैर्यवान हुनु भनेको छ। मण्डलीहरूलाई सच्याउँदाखेरि धैर्यवान हुनु भनेको छ, किनभने तिनीहरू रिसाउनेछ, तिनीहरू तँपट्टि आइलाग्नेछ, जाइलाग्नेछ, तर धैर्यवान हुनु है भनेको छ। यो काम सजिलो छैन। अनि बदला लिने कुराहरूबाट चाहिँ टाढा बस्नु भनेको छ, रिजेक्ट रिटालिएसन। तर वर्तमान विश्वासीहरू कस्तो छ भने they are very quick to retaliation. बदला लिन छिट्टो छ। त्यसले मलाई सहायता गरेको पो म पनि गर्छु र, त्यसले मलाई अस्ति वास्ता गरेको थियो अब मैले गर्नु भन्नेपट्टि हामी गइहाल्छौँ। पहिलो थेसलोनिकी 5:12 पद अनुसार चाहिँ के भन्छ भने church members should deeply, deeply respect, support and appreciate their spiritual leaders. Deeply appreciate गर्नु पर्यो, धन्यवादी हुनु पर्यो। तर मण्डलीमा 10% मात्रै धन्यवादी हुन्छ अरे, 90% धन्यवादी हुँदैन, किनभने त्यो 10% मात्रै साँचो विश्वासी छन्। र हामी चाहिँ कस्तो छौँ? यो मण्डली कति पर्सेन्ट छ? जतिसुकै पर्सेन्ट होस्, मतलब नराख्नुहोस्, तर तपाईँ चाहिँ 100% हुनुहोस्। अनि यहाँ भन्छ पावलले के भन्छ भने जो जसले तिमीहरूलाई डोर्याउँछन्, बाटो देखाउँछन्, जो जसले तिमीहरूलाई शिक्षा दिन्छन्, जो जसले तिमीहरूलाई सुधार गर्छन्, उनीहरूलाई तिमीहरूले के गर? सम्मान गर, उच्च सम्मान गर। त्यसो गर्नाले के हुन्छ? एउटा स्वस्थ र एकदमै शान्तिले भरिएको मण्डली, एउटा समुदाय चाहिँ खडा हुन्छ भनेको छ। एउटा स्वस्थ मण्डली खडा हुन्छ, शान्तिले एकदमै भरिएको मण्डली खडा हुन्छ। अनि 13 पद हामीले हेऱ्यौँ भने 13 पदले चाहिँ के भन्छ भने एउटा व्यक्तिगत पवित्रता कायम राख्दाखेरि हामीले के कुरा गर्नुपर्दछ भन्दाखेरि मण्डलीलाई चाहिँ एकदमै हामीले स्वस्थ राख्न सक्नुपर्छ। त्यो जिम्मेवारी प्रत्येक व्यक्तिको हो। हाम्रो समुदायलाई स्वस्थ राख्नुपर्छ, त्यो जिम्मेवारी प्रत्येकको हो। अनि त्यो चाहिँ कसरी हुन सक्छ भन्दाखेरि हरेक विश्वासी चाहिँ व्यक्तिगत रूपमा चाहिँ आफ्नो पवित्रतालाई जोगाउने प्रयास गरिरहेको हुनुपर्छ। त्यो भनेको एकता र शान्ति कायम गर्ने कुरामा जान्नुहोस्। तर हामी चाहिँ छिट्टो छिट्टो झन् उचाल्न थाल्छौँ। मैले एउटा ठाउँमा कसैको नाम पढेर जाँदै गर्दाखेरि मैले नाम भुलाएँ, त्यो मेरो गल्ती हो, तर मेरो नियत थिएन। तर एकजना पास्टर र उहाँको श्रीमतीले चाहिँ हतार हतार गएर उहाँलाई चाहिँ फेरि जानी जानी नै तपाईँको नाम ननिकालेको हो भनेर भन्दै गरेको सुन्यो। मलाई कस्तो फिल भयो होला त्यतिखेर? मैले गएर माफ मागेँ, माफ दियो दिएन मलाई थाहा छैन, तर मैले सच्चा रूपमा माफ मागेको छु, तर मेरो नियत थिएन त्यसरी गर्नु। त्यस कारणले मान्छेहरू चाहिँ भड्काउनेमा जान्छन्। अनि यो खालको लिडरहरू मण्डलीमा छन् भने कस्तो खालको मण्डली बन्छ मलाई थाहा छैन। तर पावलले यहाँनिर अखेरीमा भन्छ त्यस्तो काम नगर्नु। यहाँ भन्छ पावलले यो 13 अध्यायमा चाहिँ के भन्छ भने चर्चको स्वास्थ्यता के भन्छ, सम्बन्धमा चाहिँ जोड दिनुपर्छ भन्छ। हालेलुया। मण्डलीको स्वास्थ्य र सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ। हालेलुया। अनि यसको लागि चाहिँ आत्मिक अगुवाहरूलाई चाहिँ प्रेमले भरि पूर्ण ढङ्गले चाहिँ हाइएस्ट रिगार्ड, उच्च सम्मान गर्नुपर्छ भन्ने कुरा छ। म पास्टर भएको कारणले मैले सम्मान गर्नु भएन त भनेको छैन, तपाईँलाई सम्मान गर्नुहुन्छ। तर यहाँ अझै म भन्न चाहन्छु, किन भन्दाखेरि because of their hard work and to maintain unity and harmony within the church community. अनि यो काम चाहिँ एकदमै गाह्रो काम हो। सिकाउने काम, एकता कायम गर्ने, शान्ति कायम गर्ने काम समुदायमा सबैभन्दा ठुलो गाह्रो काम हो। कोही मान्छे फकिनु मान्दैन, किनभने यस्तो हुन्छ कि तैँले मलाई सिकाउने भन्ने चाहिँ हामीमा पहिले हुन्छ। जो मान्छे त्यो खालको विचार हुन्छ कहिले पनि उँभो लाग्दैन, याद गरिराख्नु। अनि 14 पदमा हेर्नुहोस् त, 14 पदमा के भन्छ? विश्वासीहरूले जहिले पनि एक अर्काको सेवा गर्नुपर्छ। हालेलुया। एक अर्काको सेवा गर्नुपर्छ। Believers are called to serve one another, called to minister one another. अनि यो चाहिँ त्यो 14 अध्याय 14 पद हामीले हेऱ्यौँ भने यो चाहिँ एउटा मण्डली समुदायको निम्ति चाहिँ जिउने एउटा गाइडलाइन हो। पाउलले यहाँनिर मण्डलीमा विभिन्न प्रकारको मानिसहरू हुन्छन्, समूह समूहमा छुट्याएर भनेका छन्। यहाँ उनीहरूलाई चिन्नुपर्छ अनि उनीहरूको आवश्यकता अनुसारको उनीहरूलाई चाहिँ के गर्नुपर्छ, रेखदेख गर्नुपर्छ भनेको छ। उनीहरूको आवश्यकतालाई अनुसारको आवश्यक पुरा गर्नुपर्छ भन्छ। के गर्ने भन्दाखेरि करेक्ट the disruptive. जो मानिसहरू ठिक बाटोमा हिँडिरहेको छैन उनीहरूलाई सच्याउनु पर्ने अरे। इन्करेज the disheartened, कमजोर हृदयका भएकाहरूलाई दिलासा दिनुपर्ने, उत्साह दिनुपर्ने, कमजोरीहरूलाई सहायता गर्नुपर्ने, support the vulnerable and to extend patience to everyone. अनि सबैलाई चाहिँ सहनशीलता देखाउनु पर्ने भन्छ। यो काम गाह्रो छ। Application. Therefore, let us respect our spiritual leaders, live in peace, correct the idle, encourage the disheartened, help the weak, be patient and reject retaliation. यसकारण हाम्रा आध्यात्मिक अगुवाहरूको उच्च आदर गरौँ, आत्मिक अगुवाहरूको उच्च आदर गरौँ, शान्तिमा बस्ने प्रयास गरौँ, निष्क्रियहरूलाई सच्याउँ, आत्मिक रूपमा निदाएकाहरूलाई सच्याउने काम गर्नुपर्छ। अनि निराशहरूलाई प्रोत्साहन दिउँ, कमजोरीहरूलाई सहयोग गरौँ, धैर्य गरौँ र बदला लिने कामहरू अस्वीकार गरौँ हामीले। हालेलुया। सबैभन्दा गाह्रो काम चाहिँ यहाँ छ। करेक्ट the idol भनेको कस्तो हो त? एकदमै केही पनि नगर्ने, अल्छे, केही पनि गर्न नचाहनेहरूलाई गर भन्नु कति साह्रो छ मण्डलीमा। तपाईँ गर्नुहोस् न, तपाईँ गर्नुहोस् न, हामीलाई मतलब छैन भन्छ। अनि त्यस्तो मान्छेहरूलाई सुधार्नु कति साह्रो पनि। तर अगुवाहरूलाई कर लागेको छ, रिस्क छ यहाँनिर। अनि त्यहाँमाथि पनि ब्ल्याकमेल हुन्छ त्यहाँदेखि फेरि पास्टरहरू। पास्टर भएपछि यो काम गर्नु पर्दैन, के लेखेको छ किताबमा भन्छ, हामी कमजोरहरूलाई वास्ता गर्नुपर्ने होइन, अन्त कमजोर भएको भएकै गर्छ आफू चाहिँ झन्। थाहा छ, सिकाउँछ पास्टरलाई, तर यसलाई चाहिँ हाम्रो नेपाली भाषामा भन्यो भने नानीहरूले घुर्की लाउँछ नि, घुर्की हो, घुर्की लाउने नानीलाई व्यवस्था गर्नुपर्छ, आफै तैनमा आउँछ। मेरो मेरो चाहिँ त्यो छ, जो मान्छेले घुर्की लाउँछ भने म वास्तै गर्दिनँ। घुर्की चाहिँ सबभन्दाखेरि रोग हो। नानीहरूले चाहिँ घुर्की लाउँछन् किनभने उनीहरूको दिमाग कलिलो छ। तर बुढो भएको मान्छेले घुर्की लाउँछ भने के हो, त्यो मूर्ख होइन? The second coming of Jesus will be sudden and unexpected. Therefore, believer must maintain a vibrant countercultural lifestyle of continual worship and spiritual discernment. येशूको दोस्रो आगमन अचानक र अप्रत्याशित हुनेछ। त्यसकारण विश्वासीहरूले जीवन्त निरन्तर उपासना प्रति सांस्कृतिक जीवनशैली र आध्यात्मिक समझ कायम राख्नुपर्छ। अघि म भित्र पसेँ होइन, हाम्रो माक्छाले भन्नुभयो, बुबु अलिक टेक केयर गर्नुहोस्, अलिक विश्राम लिने कोसिस गर्नुहोस् भन्नुभयो। त्यो चाहिँ हाम्रो राम्रो हो नि त होइन, त्यो सही हो नि त त्यो भनाइ, धेरैजनाले त्यो भन्नुहुन्छ। तर हामीलाई दुःख परिरहेछ, दुःख पर्दा नै हामीहरू रमाउने भनेर हुन्छ होइन। यहाँ चाहिँ पावलले चाहिँ यो कुरा चाहिँ यसरी देखाएको छ कि कस्तो खालको चाहिँ रमाउनु, यस्तो दुःख परिरहेछ कसरी रमाउन सक्छु भन्ने मानिसहरूलाई यहाँनिर दिएको छ क्या। यहाँ यो चाहिँ यसलाई भन्छ प्रतिसंस्कृतिक जीवनशैली हो। यो चाहिँ काउन्टर कल्चरल लाइफस्टाइल भन्छ। कोही मान्छेहरू होइन बिरामै नहुँदा चर्चमा बिरामी छैन, अलिकति के भन्छ नि चर्चमा आउँदैन, रातभरि बसेको हुन्छ, बिहान निन्द्रा लागिरहेको आउँदैन चर्चमा, किनभने म टाउको दुख्यो भन्छ। तर जब विश्वास छ भने नि ऊर्जा आउँछ, मलाई चाहिँ ऊर्जा आउँछ। अब म चल्नै सकेन, हातखुट्टै चल्नु सकेन भने त के गर्ने? हिजो त्यस्तो भएको थियो मलाई, अनि त्यो समयभरि म लथरलुथर हुन्छु, त्यतिखेर त बरु जीवन गइ पनि हुन्थ्यो, त्यस्तो हुँदो रहेछ। तर जब म के हुन्छु यत्तिको सक्रिय हुने लाइफ म आफन्तहरू भेट्न पाउँछु भनेर यति आनन्दित हुन्छु। तपाईँले विचार गर्नुभएको छ? तपाईँहरू कोही मेरो घरमा भिजिट गर्नुभयो भने म जस्तै व्यस्त छु भने पनि म तपाईँहरूलाई म्याक्सिमम् टाइम दिइरहेको हुन्छु, कारण किनभने म एन्जोय गर्छु सङ्गति, म फेलोसिप म एन्जोय गर्छु। यसलाई भन्छ काउन्टर कल्चरल लाइफस्टाइल। किन भन्दाखेरि चाहिँ हाम्रो लाइफस्टाइल यस्तो हुनु पर्यो, हाम्रो जीवनशैली यस्तो हुनु पर्यो, यस्तो कन्स्टेन्ट हुनु पर्यो, त्यो spiritually joy, ongoing communal with God and careful discernment of the Holy Spirit or the work of the Holy Spirit. हामीलाई यस्तो लाग्छ कि सबै कामहरू परमेश्वरको आत्माद्वारा भइरहेको छ, कोही कोही बेला हुँदैन। We need to be spiritually vigilant. आत्मिक रूपमा एकदमै सचेत हुनुपर्छ। आत्माको कामहरू छुट्याउन सक्नुपर्छ हामीले। कुन कुरा आत्माबाट आएको छ, कुन कुरा माथिबाट आएको छ। चेलाहरूले भने, मलाई लाग्छ भाइ यूहन्ना, मैले बिर्सेँ, यूहन्ना हो कि कुन भाइले भन्यो, प्रभु तपाईँ क्रुसमा नजानुहोस्। त्यतिखेर येशू ख्रीष्टले के भन्नुभयो? हे दुष्ट भनेर चाहिँ उहाँले हप्काउनु भएको छ। यसलाई भन्छ काउन्टर कल्चरल लाइफस्टाइल। बिल्कुल फरक छ, संसारदेखि फरक छ, संसारले सोचेकोदेखि फरक छ। यो के भन्छ, व्यक्तिको भित्री भित्री परमेश्वरसँगको सम्बन्ध हो यो चाहिँ। Hallelujah. Inward, individuals inward relationship with God. अनि यो चाहिँ हामीले अभ्यास गरेर चाहिँ एक्सप्रेस गर्नुपर्छ। मैले बोलेकोबाट एक्सप्रेस हुँदैन यो कुराहरू, तर मैले गरेकोबाट एक्सप्रेस हुन्छ। हालेलुया। मैले बोलेको कुराबाट यो व्यक्त हुनेवाला छैन, तर यो चाहिँ मैले गरेको जिएको कुराबाट चाहिँ व्यक्त हुन्छ। Therefore, how is our personal attitude towards God? हाम्रो व्यक्तिगत सोच चाहिँ कस्तो छ परमेश्वरप्रतिको? A believer should cultivate a personal devotion to God. एउटा विश्वासीले चाहिँ परमेश्वरसँगको उपासना चाहिँ के गर्नुपर्छ? बढाएर लानुपर्छ। पर्सनली हो, व्यक्तिगत रूपमा ऊ चाहिँ के गर्नुपर्छ? परमेश्वरसँग सम्बन्धमा चाहिँ बढ्नुपर्छ। हालेलुया।
जब मान्छे सबै व्यक्तिगत रूपमा परमेश्वरसँग नजिक हुन थाल्छ नि, पास्टरहरूलाई उत्साहित बनाउँछ त्यस कुराले, त्यो कुराले मण्डलीको सबै सदस्यहरूलाई उत्साहित बनाउँछ। अनि त्यो कुराले हामीलाई भिखारी बनाउँदैन, हामीलाई सम्पन्न बनाउँछ। यहाँ के भन्छ? रिजोइस अलवेज, सधैँ आनन्द मनाऊ। हालेलुया। अनि यो कुरा कस्तो, सधैँ आनन्द गर्नुपर्ने कुरा कस्तो हो? शारीरिक रूपमा हेर्नुहोस्, संसारिक रूपमा हेर्नुहोस्, भौतिक रूपमा हेर्नुहोस्, यहाँ आनन्द गर्ने कुरो के छ ममा? के छ? तर जब स्पिरिचुअली हेर्नुपर्छ नि, यहाँ I am rich, I have everything. कोही कोही बेला घरमा सुनसान एक्लो महसुस हुन्छ। हिजो मैले भनेको थिएँ भास्करलाई यहाँ सेवा सक्ने बित्तिकै आइज भनेर खबर दिनु है भनेर मैले पास्टर आउँदा भनेको थिएँ, छिटो आयो। परिवारसँग बसेर गफ गर्दाखेरि समय गएको मलाई थाहै हुँदैन। प्रे विदाउट सिजिङ, नरोकिकन प्रार्थना गर भन्छ। Are we doing it? के हामी यो गरिरहेका छौँ? Are we praying without ceasing? परमेश्वरसँगको हाम्रो जुन हाम्रो जीवन छ, हामीले जिएको जीवनशैली हो, यो चाहिँ परमेश्वरसँगको भलाकुसारी र उहाँसँगको सङ्गति चाहिँ निरन्तर अटुट रूपमा अगाडि बढ्नुपर्ने कुरा हो। ताकि आज यस विषयको लागि यो दिनको त आज यसको लागि प्रार्थना गरौँ भनेर मात्र होइन, यो चाहिँ निरन्तर प्रार्थना गरिनुपर्ने कुरा हो। Rejoice always, without pray without ceasing. यो दुईवटा फ्रेज छ, दुईवटा वाक्यांश छ। यो कुरो बिल्कुलै हामीले लिन सक्छौँ होला कि लिन सक्दैनौँ होला। त्यति मात्रै होइन, give thanks in all circumstances भनेको छ। सबै परिस्थितिमा तिमीहरूले परमेश्वरलाई धन्यवाद देऊ भन्छ। हालेलुया। अटुट रूपमा धन्यवाद देऊ। आज बिराम भएर पक्लक ढलिरहेको छ, परमेश्वरलाई धन्यवाद भन्नुपर्ने छ, होइन? आज एक्सिडेन्टमा परिरहेको छ, परमेश्वरलाई धन्यवाद दिनुपर्ने छ। यसलाई भन्छ संसारले सोचेको भन्दा बिल्कुल फरक। यो चाहिँ एउटा उपासना हो। कस्तो उपासना भन्दाखेरि प्रतिसांस्कृतिक जीवनशैलीबाट आएको हो। हालेलुया। Counter cultural lifestyle. अनि मात्र हामीले हरेक कुराबाट केही कुरा सिक्छौँ। जीवनको हरेक परिस्थितिमा हामीले केही कुरा सिकिरहेको हुन्छौँ। तर जो मान्छेले यी कुराहरूको मनन गर्दैन नि, आफूलाई राम्रो भएको दिनहरू मात्रै सम्झना राख्छन्, तर त्योभन्दा पर जान सक्दैन। त्यसकारण परमेश्वरको आशिष पर्दैन। यो समयमा पावलले यो परमेश्वरलाई धन्यवाद देऊ, निरन्तर धन्यवाद देऊ भन्दै गर्दाखेरि यी मण्डलीहरू कस्तो अवस्थामा थियो, यो मण्डली कस्तो अवस्थामा थियो, त्यहाँका विश्वासीहरू कस्तो अवस्थामा थिए भन्दाखेरि उनीहरूलाई त सतावट पो भइरहेछ त। उनीहरूलाई एकदमै सतावट भइरहेको थियो। त्यो समयमा भन्छ give thanks to God in all circumstances. Hallelujah. यो मामुली कुरा थिएन र यो चाहिँ तपाईँ र मैले आज अभ्यास गर्नुपर्ने कुरा हो, अभ्यास गर्नुपर्ने। लोभी मनले यस्तो भन्छ अरे, आम्मा म चाहिँ यस्तो ठाउँमा छु, तिनीहरू कस्तो राम्रो ठाउँमा नि भनिरहेको हुन्छ अरे। भरे ऊ त्यहाँ पुग्दा त थुक्क यस्तो पो रहेछ भन्छ अरे। अनि उसले फेरि अझै चाहन्छ अरे। किनभने मानिसहरूलाई सन्तुष्ट कहीँ पनि छैन नि त। तर परमेश्वरमा जब हामी गाडिन्छौँ सबै कुरा पर्याप्त छ जस्तो लाग्छ मलाई। परिवारमा आवश्यकता भनेको प्रेम हो, समाजमा आवश्यकता भनेको प्रेम हो।
यदि प्रेम छ भने हामीसँग सबै कुरा छ, तर हामीसँग प्रेम छैन भने हामी जस्तो कमजोर मान्छे कोही पनि होइन, हामी जस्तो गरिब मान्छे कोही पनि हुने छैन। तर प्रेम छ भने हामी सबैभन्दा धनी, सबैभन्दा बलियो, सबैभन्दा प्रशस्त भएको मान्छेमा गनिन्छौँ। यस्तो सतावटको समयमा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्नेछ। कारण किन भन्दाखेरि त्यो अनन्त आशामा चाहिँ त्यो विश्वास चाहिँ जरा गाडेको छ। त्यस कारणले परिस्थितिले हाम्रो विश्वासलाई बदल्दैन। आमेन। परिस्थितिले हाम्रो विश्वासलाई बदल्दैन। यदि परिस्थितिले हाम्रो विश्वासलाई बदल्यो भने मृत्यु समयमा सबै मानिसहरू पतन हुनेछ, किनभने त्यतिखेर परमेश्वरलाई पुकार्न छोड्छन् होला आफ्नो पीडमा डुबेर। त्यसै गरेर how is our corporate life and discernment. अब 19देखि 22मा हामीले हेर्दाखेरि हाम्रो अरूसँगको मेलमिलाप कस्तो छ, अरूलाई हामीले कतिको समर्थन गर्न सकेको छौँ राम्रो काममा, अर्थात् संयुक्त समूहगत रूपमा हामी कतिको ठिक छौँ र हरेक कुराहरूलाई हामीले कसरी मनन गरेको, चिन्तन गरेको छौँ, हरेक कामहरूलाई हामीले कसरी हेर्ने गरेको छौँ। एउटा झगडा उठाउने आत्मा आएर भड्काउँछ, त्यतै भड्केर गएको छ। कुरा लाउनेहरू आएर कुरा लाउँछ, त्यो पनि सही त हो त भनेर लागेको छ। एउटा आएर अगमबाडी भन्दै आफ्नै विचारहरू बोल्छ, त्यो पनि सही भनेको छ, हालेलुया भनेको छ। को आएर के गर्छ, त्यसलाई भन्छ स्पिरिचुअल डिसर्नमेन्ट नभएको मान्छेहरू, आत्मिक समझशक्ति नभएको मान्छे, आत्मिक विवेक नभएको हो, गुमेको हो भन्छ, आत्मिक विवेक गुमेको हो भन्छ। Do not quench the spirit. पवित्र आत्मालाई के नगर, पवित्र आत्माको आगो ननिभाऊ भन्छ। हालेलुया। पवित्र आत्माको आगो ननिभाउनु भनेको के हो? जुन विश्वासमा जुन जोस छ नि, त्यो जोस चाहिँ ननिभियोस् भनेको। हालेलुया। जुन प्रेमको सन्देश बाँड्नुहुन्छ, जुन प्रेममा तपाईँहरू चल्नुहुन्छ, त्यो चाहिँ पवित्र आत्माको ज्वाला हो। हामीलाई लाग्छ कि पवित्र आत्मा भनेको अगमबाडी बोलेको समयको हो। हामीलाई लाग्छ कि पवित्र आत्मा चाहिँ एकजना मान्छेले करै करै वचन बोलेको समयको हो। हामीलाई लाग्छ कि पवित्र आत्मा चाहिँ एकजना मान्छेले हात राखेर ढालेको समय हो। होइन, पवित्र आत्मा चाहिँ तपाईँले प्रेमद्वारा सञ्चालित भएर हरेक गरेको कामहरू चाहिँ पवित्र आत्माको। हालेलुया। त्यसकारण पवित्र आत्माको फल त गलाती 5:22 स्पष्ट भनेको छ त के हो भनेर। Do not despise prophecies. अगमबाणीलाई तुच्छ नठान। सबै अगमबाणीहरू खराब हुँदैनन्, तर सबै अगमबाणीहरू परमेश्वरबाट आएका पनि हुँदैनन्। त्यस कारणले हामीसँग के हुनुपर्छ? आत्मिक समशक्ति हुनुपर्छ। हालेलुया। त्यसलाई भन्छ स्पिरिचुअल डिसर्नमेन्ट। यहाँ अब अगमबाणीलाई तुच्छ नठान भनेको छ, त्यसो भन्दा सबै अगमबाणीहरू मान भनेको होइन। ती तलतिर के भनेको छ? Have spiritual discernment भनेको छ। टेस्ट the spirit भनेको छ। हालेलुया। एक्जामाइन the spirit भनेको छ। टेस्ट एन्ड डिसर्न, 21 र 22 हेर्नु त, टेस्ट एन्ड डिसर्न भनेको छ। परीक्षा गर्नुपर्छ, जाँच्नुपर्छ अनि छुट्याउनुपर्छ भनेको। डिसर्न भनेको छुट्याउनु पनि हो। अनि हामीलाई के भनेको छ? जुन कुरा असल हो त्यसमा लागिरहनुपर्छ। We are commanded to hold fast to what is good and intentionally abstain from every form of evil. नराम्रो कुराहरू, हरेक नराम्रो कुराहरूदेखि चाहिँ हामीले टाढा बस्नुपर्छ। हालेलुया। अब हामी आखिरीमा जाउँ। Let us establish a daily habit of constant prayer, active gratitude and spiritual discernment. Hallelujah. आजदेखि सबैजनाले प्रार्थना गर्ने गर्नु। म सोधौँ सानो सानो कुराहरू, शरम पार्न चाहिँ चाहेको होइन, तर म सोध्छु।
तपाईँहरू घरमा खाना पस्किनु कसले पस्किनुहुन्छ थाहा छैन, अथवा त आमाले मात्रै पस्किँदैन, अरूले पनि पस्किँदैन। खाना पस्किसकेपछि प्रार्थना सबैले मिलेर गर्नुहुन्छ कि आएर भात खानु है यहाँनिर, म त खाएँ पो भनेर धन्यवाद नदिकन खानुहुन्छ? कतिजना लु भन्नुहोस् त, ठिक्कै बसेर चाहिँ प्रार्थना गरेर एकजनालाई प्रार्थना गर्ने दिएर खानेहरू को को हुनुहुन्छ? कसैको हात उठेन त नि? ए हो, त्यहाँ चाहिँ हात उठे। यो त साह्रो प्रार्थना गर्नुपर्छ त। तपाईँको परिवारबाट एकजना काममा जाने बेलामा को कोले प्रार्थना गरिदिनुहुन्छ? त्यहाँ चाहिँ हात उठे। के थाहा बिहान काममा गएको मान्छे बेलुका फर्केन भने डर लाग्दैन तपाईँहरूलाई? आफ्नो घरको मान्छे परदेश जानु लागेको बेलामा, नानीहरू स्कुल जाने बेलामा, हुन त आजकलको नानी डराउँदैन नि अरे, केले खान्छ केले खान्छ भने भेटेको दिन त फेरि खाइ त हाल्छ। एउटाले भेटेर एक झापड लगाएर बाङ्ग्रो झरिहाल्छ, को को मान्छे चिन्नेवाला पनि छैन। फेरि आजकलको केटाहरू त घोप्टो परेर हिँड्छ, यसरी यसरी हेरेर हिँड्दैन, यस्तो यहाँ हुन्छ, फेरि यहाँ कान सुन्ने कान पनि बन्द गरेको हुन्छ, अनि ढिन्चिङ ढिन्चिङ। तर समय चाहिँ एकदमै खराब छ। Let us rejoice always, pray continuously, test and discern the spirit and give thanks in all circumstances. निरन्तर प्रार्थना गर्नुहोस्, सक्रिय कृतज्ञता र आध्यात्मिक समझ शक्ति प्रयोग गर्नु दैनिक बानी बसाउनु यसको लागि। हालेलुया। एउटा कुरा थाहा छ, अगमवक्ताहरू कहिले पनि फ्यान हुँदैन, अगमवक्ताको फ्यानहरू हुँदैन कोही पनि। संसारमा चाहिँ गायकको फ्यान हुन्छन्, फुटबलर्सहरूको फ्यान, यहाँ मेसीको फ्यानहरू छन्, क्रिस्टियानो रोनाल्डोको फ्यानहरू छन्। तर थाहा छ तपाईँहरूलाई, अगमवक्ताहरूको फ्यान हुँदैन कहिले, किनभने परमेश्वरको वचन भनेको स्रोत परमेश्वर आफै हुनुहुन्छ, उसको एबिलिटीबाट आउँदैन कहिले पनि। अनि फेरि अगमवक्ताहरूको अगमबाणी दिनै आयो भने पत्याउनु हुँदैन। उसलाई यो महिनामा यो दिनमा एउटा अगमबाणी दिएको हुनसक्छ, तर उसलाई कहिले पनि नदिन सक्छ फेरि अगमबाणी। तर यहाँ त टाइटलै अगमवक्ता भएर हिँडिहाल्छ, अनि उसलाई जहिले चाहे त्यही नै आइतबारै पछि अगमबाणी बोलेको बोलेकै, त्यस्तो हुँदैन होला। सोच्नुहोस्, जुनसुकै मुहानबाट आएको पानीहरू पिउने गऱ्यो भने बिरामी हुन्छ। हामी सधैँ आनन्दित रहौँ, निरन्तर प्रार्थना गरौँ, आत्माको परीक्षण गर्नुपर्छ। हालेलुया। परमेश्वरबाट आएको हो कि होइन यो अगमबाणी, यो काम परमेश्वरले गर्नुभएको हो कि होइन सोच्नुपर्छ। होइन भने होइन भन्नु सक्नुपर्छ, त्यो पहिचान गर्नुपर्छ। अनि सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हालेलुया। परमेश्वरले अब यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह सबजना भन्न चाहन्छु।